पो गर्छु हैन। वीरेन्द्र राजाले जुन सुविधा उपभोग गरेका थियो, वीरेन्द्र राजाले भन्छु है म, तिमीले लुटेर गर्दाखेरि वीरेन्द्र राजाले सुरु सुरु कालमा जुन सुविधा उपभोग गरेका थिए त्यो अहिले झन्डै झन्डै अलिकति परिष्कृत मजदुरले गर्छ क्या त्यो सुविधा। तिम्रो राजाको पालाको सुविधा एउटा राम्रो परिष्कृत खालको मजदुरले लिइरहेछ। उसका घरमा फ्यान पनि हुन्छ, उसले तातोमा हिटर पनि राख्छ, एउटा मजदुरले राख्छ अहिले, र मासु भातै खान्छ। कुनै पनि मजदुरले तपाईँ हेर्नुहोस्, एउटा मजदुरले मासु भात खान्छ बेलुका, तपाईँले खानुहुन्छ खानुहुन्न थाहा छैन, तपाईँ संस्कार के के छन्, तर उसले खान्छ। त्यसकारण पहिलासँग दाँच्ने होइन क्या, अहिलेसँग अहिले दाँच्ने हो। अरबको मजदुरसँग यहाँको मजदुर दाँच्ने होला, त्यो ठिक छ। अमेरिकाको मजदुरले यति पाउँछ, यहाँ चाहिँ किन कम भन्नुहोस् क्या तपाईँ, त्यो तपाईँलाई जायज छ, मिल्छ। तर तपाईँ राजाको पालाको कुरा ल्याउनुहुन्छ भने मिल्दैन क्या आदरणीय राजावादीहरू, त्यो भएन। अब म तपाईँलाई एउटा कथा भन्छु, बडो यो लामो जस्तो लाग्न सक्छ, कथा गजबको छ क्या। यो कथा चाहिँ एचजी वेल्सले लेख्नु भएको हो, the country of the blind भन्ने यो किताब छ क्या उहाँको। The country of the blind भनेको अन्धाहरूको एउटा उपत्यका हुन्छ क्या, अन्धै अन्धा हुन्छ त्यहाँ। एउटा बच्चैमा एउटा रोग लाग्छ, त्यहाँ एउटा रोग छ, त्यो रोगको कारणले उनीहरूको आँखा जन्मिने बित्तिकै आँखा जान्छ। सबै त्यो उपत्यकाभरि जम्मै अन्धा मान्छे मात्र छन्, अन्धा मान्छे मात्र छन्। अनि तिनीहरू अन्धो नै भए पनि के गर्न सक्छन् भने उनीहरू घर पनि बनाउन सक्छन्, जीवन चलाउन पनि सकिरहेका छन् क्या, सानोतिनो उनले गर्न सकिरहेका छन्, खेतीपाती पनि गर्न सक्छन्, सबै थोक गर्न सक्छन्। एक दिन अचानक एउटा पुगेछ उपत्यकामा, एउटा पर्वतारोही यसो घुम्ने मान्छे हुन्छ नि, ट्राभलर पुगेछ, नुवेज भन्ने ट्राभलर छ, त्यो पुगेछ। त्यहाँ पुग्दाखेरि त उसले सबै अन्धा देख्यो, ओहो म त आँखा भएको, मलाई त यिनीहरूको लागि त म अब भगवान् हुन्छु भनेछ क्या उसले। ठान्यो नि त, अब आँखा छ मसँग, यिनीहरूसँग त छैन, म त भगवान् ठान्छन् यिनीहरूले मलाई अब भन्ने ठानेछ। अनि गयो त्यहाँ एउटी केटीसँग लभ परेछ उसको, अन्धी केटीसँग क्या, अन्धी केटीसँग लभ पऱ्यो, अन्धी केटीसँग लभ परेपछि अब बिहा गर्नु पऱ्यो। बिहा गर्ने बेला भइसकेपछि सबै गाउँलेहरू त्यहाँको उपत्यकाका मान्छेहरू जम्मा भएर भनेछन्, तिमी रोगी छौ भनेछन् तिनलाई, त्यो पर्वतारोहीलाई क्या, नुवेजलाई, तिमी त रोगी छौ, के रोग छ मसँग भन्दाखेरि तिमी नचाहिँदो किसिमले तिम्रो देख्छौ क्या, नचाहिने बढी तिमीसँग दृष्टि छ, त्यो रोग हो। यहाँ तिमीसँग रोग भएकोले त्यो रोग फाल्नुपर्छ, हामी छोरीसँग बिहा गर्न त त्यो रोग फालेन भने हुँदैन भन्छ। रोग फाल्नलाई के गर्ने त अब भन्दाखेरि उनीहरूले भनेछन् तिम्रो आँखा फुटाउनुपर्छ, तिम्रो आँखा फुटाएपछि अनि मात्र हाम्रो छोरीसँग बिहा गर्न सक्छौ, किनभने त्यो रोगले त एउटा रोगीसँग त हाम्रो छोरी बिहा गर्दैनौँ हामी। अनि त्यो फुटाउने निर्णय भएपछि भागेछन्। अहिले यही हाल हो। यस्तै कथा छ अर्को, प्लेटोले लेख्नु भएको छ रिपब्लिक भन्ने, उहाँको गणतन्त्र गणराज्य भन्ने छ क्या एउटा पुस्तक, त्यो एकदमै विश्वविख्यात किताब हो यो। यसमा चाहिँ the allegory of the cave भन्ने छ क्या, त्यो एउटा रूपक युज गर्नुभएको छ, केभको एउटा प्रसङ्ग दिनुभएको छ। त्यो केभमा चाहिँ के हुन्छ भने त्यहाँ पुरै अँध्यारो छ केभ होइन, त्यो भनेको गुफा क्या, गुफा एकदम अँध्यारो छ। त्यो गुफामा कैदी छन्, मान्छेहरू छन् क्या, त्यहाँ मान्छेहरू छन्। अनि त्यो गुफाबाट उताको लाइटको कारणले गुफाको पुवालबाट बाहिरका दृश्यहरू यहाँ छाया बन्छ क्या, त्यो बाहिरका दृश्यहरूको छाया बन्छ। यो डिमिडिया यो ठाउँ जस्तोमा त्यहाँ छाया कुद्छ, त्यहाँ जनावर पनि खुर्र कुद्छ उता, त्यो लाइटले त्यहाँ जनावरको छाया देखाउँछ होइन। अनि त्यहाँ अरू अरू रुखहरू देखिन्छ, घाम जस्तो हुँदै जाँदाखेरि रुख पनि घुम्छ, त्यो छाया देखिन्छ, त्यो सबै तिनीहरूलाई के लाग्छ भने संसार र यथार्थ भनेको चाहिँ यो हो भन्ने लाग्छ क्या उनीहरूलाई। अनि एक दिन अचानक त्यहाँबाट एउटा मान्छे उन्मुक्त हुन्छ, एउटा चाहिँ बाहिर निस्किन्छ, बाहिर देख्छ अरे त्यो अस्तिको त होइन रहेछ, यहाँ त अर्कै छ, आकाश छ, यो छ, दुनियाँ छ, के छ। यो देखेपछि उसले त्यहाँ जान्छ फेरि, यिनीहरूलाई त मुक्त गर्नु पर्यो। अब मुक्त गर्न भनेर जाँदाखेरि त्यसलाई सबैले द्रोही ठान्छन्, घातक ठान्छन् त्यो मान्छेलाई जसले बाहिर संसार देखेर आयो। त्यसकारण अहिलेका मान्छेहरूलाई लोकतन्त्रले हस् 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 हुन्छ हुन्छ, लोकतन्त्रले गुफाबाट बाहिर निकाल्न खोज्दैछ होला, त्यो एउटा मान्छेको प्रयास।
प्रसादजी, अहिले मेरो अर्को ठाउँमा जानु।
एउटा मान्छे भनेको जनता हो है। फेरि लोकतन्त्रमा कुनैलाई तपाईँले एउटा मान्छेलाई यसले सबै गर्छ भनेर कहिले पनि नठान्नु। लोकतन्त्रले कहिले पनि एउटा मान्छेले भयङ्कर निस्केर गर्ने होइन, त्यो तानाशाहीमा मात्रै हुन्छ। लोकतन्त्रले चाहिँ हामी स्वचालित मसिन हो लोकतन्त्र भनेको चाहिँ, मैले बार बार भनेको छु, लोकतन्त्र के हो, नागरिक के हो, रैती के हो, मान्छेले बुझेको छैन।
हामीले पढाएकै छैनौँ। 17 वर्षमा हामीले जनतालाई यो पढाउन सकेनौँ। यो नै लोकतन्त्रको कमजोरी हो। त्यही भएर मैले भनेको तपाईँको के हुन्छ भने यो स्वचालित यन्त्र हो क्या। यहाँ कोही दयालबहादुर सिंह ढ्याम्म तरबार लिएर आउँछ अनि गद्दीमा बस्छ, सब विरोधी जति काट्छ अनि त्यहाँबाट देश सुधार्छ। नो, त्यस्तो हुँदैन लोकतन्त्र। लोकतन्त्रमा तपाईँ र मेरा बिहेभियरले त्यो चिज बन्दै जान्छ। तपाईँ र म सुध्रिँदै जानु पर्यो। तपाईँ र मैले सोच्न थाल्यौँ अब यस्तै गुफावासीको जस्तो यो जुन ब्लाइन्ड भ्यालीमा भएका मान्छेहरूले जस्तो सोच्न थाल्यौँ भने, हामी सबैले यस्तो सोच्न थाल्यौँ भने त्यहाँबाट त्यस्तै ब्लाइन्डलाई नेतृत्व गर्ने आउँछ भनेको डिक्टेटर पैदा हुन्छ। हाम्रो सोचले तपाईँ के सोच्नुहुन्छ त्यो बन्नुहुन्छ। तपाईँ हामी भनेको जनता हो, नागरिक हो। नागरिक हामीले जे सोच्छौँ देश त्यस्तो बन्छ। हामीले अहिले नेगेटिभ मात्र सोचेका छौँ, गलत कुरा मात्र सोचेका छौँ। यो देश बर्बाद भयो, यो देश बन्दैन, मैले बनाउन सक्दिनँ, यो बनाउने अरू नै कोही आउनुपर्छ, जङ्गबहादुर आउनुपर्छ, कोही अर्को राजा आउनुपर्छ भनेर हामी सोच्न थालेकोले अब देश एकदम खतरामा छ भनेर बुझ्नु। किनभने देश त हाम्रो सोच अनुसारले बन्छ। तपाईँ सोच्दै जानु, तपाईँले सोच्नुभयो म यो देश बनाउँछु, अब म आफै बालेन बन्छु, म आफै अर्को बन्छु, यिनीहरूले गरेनन् म आफै गरेर देखाउँछु भनेर तपाईँ जनतालाई कन्भिन्स गर्न जान थाल्नुभयो भने अनि देश बन्ने हो। पहिला तपाईँ हामी नै सुध्रिनु पर्यो लोकतन्त्रमा। नेता कहिल्यै सुध्रिँदैन, यो कुरा म भन्दैछु। नेताहरू तपाईँले 1000 पटक नमस्ते गर्नुहोस्, पशुपतिमा जतिसुकै यज्ञहरू लाउनुहोस्, संसारको सबैभन्दा ठुलो यज्ञ लाउनुहोस्, नैतिकताको शिक्षा पढाउनुहोस्, नेता सुध्रिँदैन। जसले सत्ता पाउँछ सत्ताधारी कहिल्यै सुध्रिँदैन, उसँग उन्माद हुन्छ, शक्तिको कारणले उसलाई उन्माद भइरहेको हुन्छ, ऊ दबाउन चाहन्छ तपाईँलाई। त्यसकारण तपाईँ सुध्रिनुपर्छ, हामी सुध्रिनुपर्छ। ए तैँले दबाउन खोज्दैछस् हामी जनतालाई भनेर त्यसलाई औँलो ठड्याउने तपाईँसित आत्मविश्वास हुनुपर्छ। त्यो नागरिकसँग हुन्छ, लोकतन्त्रको नागरिकसँग हुन्छ। निरङ्कुशताको त्यो जालझेलमा त्यो हुन सक्दैन। किनभने भोलि राजा आयो भने तपाईँको ल्याकत यहाँको हवलदारसँग पनि औँलो ठड्याउनु हुँदैन। के यताको राजासँग औँलो ठड्याउनुहुन्छ तपाईँले? भोलि राजा ल्याउने हो भने हिजो पञ्चायतकाल सम्झिनुहोस्, तपाईँ हवलदारको अगाडि यसो गरेर बोल्नुहुन्थ्यो कि हुन्न थियो? तपाईँको हालत के थियो? एउटा हवलदार, त्यो पनि बन्दुक चाहिँदैन थियो, एउटा डन्डा बोकेको भएर तपाईँलाई तर्साएर हिँडिराख्नुहुन्थ्यो। प्रधान पञ्च तपाईँको लागि राजा थियो त्यो बेला। राजा त कहाँबाट भेट्नुहुन्छ तपाईँले? काठमाडौँ आउन सक्दैन थियो, कर्णालीको मान्छे काठमाडौँ आउन सक्थ्यो? अहिले गफ लाउँछ त्यो कर्णालीको एउटा केटो, त्यसको बाउ काठमाडौँ आउन सकेन, अहिले स्याउ काठमाडौँ आइरहेको छ। त्यसको जुम्लाको स्याउ आउँछ अहिले काठमाडौँमा, तर त्यसको बाउ काठमाडौँमा आएको थिएन। अनि ऊ गफ लाउँछ हामीलाई, यस्तो थियो मेरा राजाका पालामा भन्छ। म झापाको मान्छे होइन। झापामा के थियो? मेरो गाउँ मैले कलेज पढ्दाखेरि देखेको गाडी, मैले कलेज पढ्दा गाडी देखेको पहिलोचोटि। अनि यसको राजाको कुरा गरेर तपाईँ जनतालाई दिग्भ्रमित पारिराख्नु भएको छ। त्यसकारण पहिला कहिल्यै पनि राम्रो थिएन। हामीले दाँजिने भनेको अमेरिकाको मजदुरसँग हो, अमेरिकाको आइटीवालासँग हो, अमेरिकाका उद्योगपतिहरूसँग, त्योसँग सोचेर हिँडौँ हामी। उहाँको काम यहाँ लिएर गर्न सक्ने पोजिसनले सोचौँ, अनि मात्र यो देश वास्तवमै ग्रेट बन्छ। यो दास मानसिकता राखेर म कसैले मलाई बनाइदिन्छ, कसैले मेरो आएर मानव भरिदिन्छ, कसैले के गरिदिन्छ भन्ने यो सोच, यो रैती सोच हो। म गर्न सक्दिनँ, म आफ्नो जीवन पनि बनाउन सक्दिनँ, म मेरो समाज पनि बनाउन सक्दिनँ, म मेरो राष्ट्र पनि बनाउन सक्दिनँ भन्ने सोच भनेको रैती सोच हो। तपाईँले सोच्नुपर्छ म गर्न सक्छु, म भित्र अद्भुत शक्ति छ, मैले आफ्नो जीवन आफैले बनाउने हो, मेरो परिवारको जीवन मैले बनाउने हो। यी राजनीतिक कर्मीहरूले देश सुधारेनन् भने म आफै निस्किन्छु, म आफै चुनाव लड्छु, जनतालाई कन्भिन्स गर्छु, म आफै बनाउँछु, मै हर्क बन्छु, मै बालेन बन्छु, मै गोपी हमाल बन्छु, मै त्यहाँ रेणु दाहाल बन्छु भनेर तपाईँ निस्किने हो। तपाईँले आफूले हिम्मत गर्ने हो। यो लोकतन्त्रले दिन्छ। लोकतन्त्रको सदुपयोग गर्नुहोस्। लोकतन्त्रलाई गाली गरेर यिनीहरूलाई नि तपाईँ अझै शक्तिशाली नबनाउनुहोस्। लोकतन्त्र अहिले दूषित छ, मैले बार बार भनेको छु, दूषित छ। यो दूषित पनि तपाईँले सफा गर्ने हो, तपाईँले हामीले फिल्टर युज गर्ने हो, हामीले नि यसलाई सुधार्ने हो भन्दै बिदा हुन्छु। नमस्ते।